इजी टु लर्न च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म बीबीएस सेकेन्ड इयरको रिस्क एन्ड रिटर्न च्याप्टरबाट चाहिँ तपाईँहरूलाई मेजरमेन्ट अफ रिटर्न, रिटर्न कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ लिएर आएको छु। अघिल्लो पार्ट वानका भिडियोमा मैले रिस्क मेजरमेन्ट गर्ने चारवटा मेथडहरू, जसमा single period, multi period, average र एक्सपेक्टेड रिटर्नको आधारमा थियो भने त्यसमध्येबाट कस्तो क्वेसनलाई हामीले सिङ्गल पिरियड भन्ने कुरो चाहिँ मैले क्वेसन नम्बर वानबाट ल्याएको छु। यो मैले जानुका पब्लिकेसनको प्रब्लम नम्बर 1 गर्दैछु। You purchase 500 share of NMB bank. NMB ब्याङ्कको तपाईँले 500वटा सेयर के गर्दैछौ, किन्दै हुनुहुन्छ। Which is selling for rupees 370 in market. आज मार्केटमा 370मा बेचिरहँदाखेरि तपाईँले 500वटा सेयर किन्नुभयो भन्छ। भने तपाईँले कतिवटा सेयर भन्यो भने चाहिँ 500 share, number of share 500। अब पर्चेज के भने किन्नुभयो, किन्दाखेरि कतिमा किन्नुभयो, 370मा किन्नुभयो। हेर्नुहोस् है, at the end of the year, वर्षको अन्तिममा। अब कति वर्ष भनेको छ त छैन, छैन भने 1 इयर्स हो, यसरी बुझ्नु पर्यो। It will pay dividend of rupees 10 per share, र यसले एक वर्षको अन्तिममा डिभिडेन्ड 10 रुपियाँ पर सेयर, एउटाको 10 रुपियाँ तिर्छ। And sell per rupees 380, र बेच्दा कति, 380मा बेच्छ। भनेपछि तपाईँले समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले 500वटा सेयर किन्यो, किन्दाखेरि 370मा किन्यो र एक वर्षको अन्तिममा त्यो सेयरलाई होल्ड गर्दा 10 रुपियाँ डिभिडेन्ड पायो र यसलाई बेच्दा कतिमा बेच्यो, 380मा बेच्यो भने अब रिक्वायर त यहाँ छँदैछ। अब यसको लागि पहिला हामी के गर्छौँ, गिभन टिप्नुपर्ने हुन्छ। अब जाउँ गिभनतिर। गिभनमा लेखिदिएँ मैले नम्बर अफ सेयर, जसलाई हामीले एनले डिनोसन गर्छौँ, नम्बर अफ सेयर 500 है, 500वटा सेयर छ। बिगिनिङ प्राइस भनेको सुरुमा किन्यो, किन्दाखेरिको प्राइस भनेको स्टार्टिङ प्राइस हो। सो हामीलाई बिगिनिङ प्राइस जसलाई हामीले P0 भन्छौँ, P0 equal to rupees 370 per shares, एउटा सेयरलाई 370 पऱ्यो। क्यास डिभिडेन्ड हामीले त्यो 370मा किनेर हामीले सेयरलाई होल्ड गर्दाखेरि पाएको क्यास डिभिडेन्ड, जसलाई हामीले सीले डिनोसन गऱ्यौँ। अब डिभिडेन्ड भन्दा होइन म त डीले डिनोसन गर्छु सर भन्दा पनि भइहाल्छ। Equal to rupees 10 per share. र अर्को इन्डिङ प्राइस र अन्तिममा हामीले बेच्ने प्राइस भनेको P1 हो, जुन हाम्रो 380 पर सेयर रहेको छ। यसै गरी क्वेसन नम्बर 1 ले हामीलाई के सोध्छ भन्दाखेरि how much did you earn in capital gain, तपाईँले क्यापिटल गेन कति अर्न गर्नुभयो भन्छ। अब तपाईँले एउटा सेयर बराबर निकाल्नु भए पनि हुन्छ, एज अ टोटलमा निकाल्नु भए पनि हुन्छ, तर क्वेसन क्लियर हुने तपाईँलाई क्वेसनले क्यापिटल गेन मात्रै भनेको छ कि क्यापिटल गेन यिल्ड भनेको छ भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। अहिले हाम्रो के छ, क्यापिटल गेन छ, सो हामी क्यापिटल गेन निकाल्छौँ। दोस्रोमा छ what was your total rupees return, total rupees return कति भयो भन्छ, रुपिजमा निकाल्न पर्यो। सी नम्बरमा छ what was your percentage return, कति पर्सेन्टेज रिटर्न भयो भन्छ, जसलाई पर्सेन्टेज रिटर्नलाई हामीले होल्डिङ पिरियड रिटर्न पनि भन्न सक्छौँ। अर्को छ हामीसँग what was the stock dividend yield, डिभिडेन्डको yield कति हो भन्छ, जसलाई क्वेसनले करेन्ट यिल्ड भन्न पनि सक्छ। र अन्त्यमा why capital gain appears on investment भनेर हामीलाई सोधेको छ। अब जाउँ यसको सोलुसन। अब यहाँ हेर्न सक्छ हामीले सुरुमा गिभन टिपिदियौँ। अब गिभन टिपेपछि नम्बर एमा भनेको छ calculation of capital gain, capital gain कति निकाल्ने हुन्छ भनेर निकाल्नु पर्यो। अब हामीले भन्यौँ एउटा सेयरको निकाल्दाखेरि हामीले क्यापिटल गेन इक्वल टु के गर्छौँ, P1 minus P0 भनेको हामीले बेचेको मूल्यबाट किनेको मूल्यलाई के गर्छौँ, घटाइदिन्छौँ। जसमा हामी यहाँ गिभन छ हेर्नुहोस् त, बेचेको भनेको P1 380मा बेचेको छ, किन्दा हामीले कतिमा किन्यौँ, 370मा किन्यौँ। सो 380मा बेचेर 380मा किन्दाखेरि हामीले 10 रुपियाँ के गर्यो त हामीले गेन भयो, प्रोफिट भयो। अब यो 10 चाहिँ पर सेयर एउटाको 10 रुपियाँ हो भने अब क्वेसनले हामीलाई क्यापिटल गेन मात्रै भनेको छ, तपाईँले 10 रुपियाँ नै राख्नुभयो भने हुन्छ, होइन म टोटलमा निकाल्छु भन्यो भने चाहिँ टोटल गेन अथवा total capital gain equal to चाहिँ एउटाको 10 रुपियाँ हो भने इन्टु हामीसँग कतिवटा सेयर होल्ड गरेको छ हामीले 500 सेयर छ, सो इन्टु 500 गर्दा कति आयो, 5000 आयो।
ठिक छ। यसरी हामीले क्यापिटल गेन क्यालकुलेट गर्न सक्छौँ। अब यहाँ क्वेसन यदि क्यापिटल गेन यिल्ड भनेको भए चाहिँ रिटर्न हामीले पर्सेन्टमा निकाल्नु पर्थ्यो, जसलाई मैले साइडमा निकाल्दै हेर्नुहोस् त। क्यापिटल गेन यिल्ड भनेको भए P1 minus P0 divided by P0 into के गर्नु पऱ्यो, 100 गर्नु पऱ्यो, जसमा P1 भनेको छ 380 माइनस P0 भनेको छ 370 डिभाइडेड बाई P0 भनेको छ 370 इन्टु 100 गर्दा कति आयो त हाम्रो 2.70% आयो नम्बर ए को। यसै गरी नम्बर बीमा चाहिँ हामीले निकाल्नुपर्ने calculation of total rupees return. र टोटल रुपिज रिटर्न कति, अब क्वेसनले नै के भन्यो, टोटल भनेपछि हामीले त अब हामीले एनले मल्टिप्लाई गर्नुपर्छ। क्वेसनले रुपिज रिटर्न मात्रै भनेको भए हामीले एन राख्नु पर्दैन, र टोटल भनेपछि एन राख्नुपर्छ। So total rupees return equal to P1 minus P0 plus C into के हुन्छ एन। यो एन भनेको चाहिँ होल नम्बर टोटल, यो टोटल भ्यालुलाई के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। अब यसलाई हामीले यसरी हेर्न सक्छौँ। हामीले अघिल्लो पार्टमा एचपिआरको फर्मुला लेखेको छौँ कि P1 minus P0 plus C divided by P0 into 100 गरेर लेखेको छौँ हो। अब हेर्नुहोस् त, यो चाहिँ एचपिआर होल्डिङ पिरियड रिटर्न यदि भनेको पर्सेन्टमा आउने भयो, तर क्वेसनले केमा मात्रै सोधेको छ, टोटल रुपिजमा सोधेको कारणले गर्दा यो माथिको मात्रै फर्मुला हामीले अप्लाई गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस् है, P1 minus P0 plus C गर्दाखेरि एउटा सेयरको आउँछ अनि इन्टु के गर्छौँ एन। सो 380 छ P1 भनेको हामीले गिभनमा हेर्न सक्छौँ 380 P1 minus 370 भनेको P0, अब C भनेको क्यास डिभिडेन्ड 10 रुपियाँ अनि इन्टु एन भनेको 500। अब 380 माइनस 370 प्लस 10 गर्दा कति आयो 20 इन्टु 500 को 500, दुईवटा मल्टिप्लाई गर्दा कति आयो 10,000 आयो टोटल हाम्रो रिटर्न। अब यसै गरी नम्बर सीमा सोधेको छ हामीलाई क्यालकुलेसन अफ पर्सेन्टेज रिटर्न हो। अब यो पर्सेन्टेज रिटर्न भनेको चाहिँ हाम्रो लागि के हो त एचपिआर हो। एचपिआर निकाल्दा हामीले पर्सेन्टेज रिटर्न अथवा HPR equal to P1 minus P0 plus C by P0 into 100। मैले यहाँ अघि भर्खरै भने तपाईँहरूलाई हेर्नुहोस् त, हो यही फर्मुला यहाँ युज भयो। 380 माइनस 370 प्लस 10 बाई 370 इन्टु 100 गर्दा कति आयो त 5.41% आयो। र अब हाम्रो क्वेसन नम्बर डीले के सोधेको छ भन्दाखेरि calculation of stock dividend yield है, स्टकको डिभिडेन्ड यिल्ड कति हो, जसलाई क्वेसनले क्यापिटल गेन नभनेर यसलाई चाहिँ करेन्ट यिल्ड कति हो भन्न पनि सक्छ। So dividend yield equal to तपाईँले अब डिभिडेन्डलाई सी मानेको छ भने C by P0 into 100 गर्नुहोस्, डिभिडेन्डलाई तपाईँले डी मानेको छ भने D by P0 into 100 गर्नुहोस्। अब मैले सी मानेको छु, सो सीको भ्यालु 10 डिभाइडेड बाई P0 भनेको 370 इन्टु 100 गर्दा कति आयो 270 आयो। र हाम्रो अन्तिम क्वेसनले के भनेको थियो तपाईँलाई भन्दाखेरिमा चाहिँ हेर्नुहोस् है त, अब why capital gain appears on investment भनेर सोधेको थियो हाम्रो क्वेसनले। अब हामीले लेखिदियौँ यहाँ, a capital gain appears on an investment because the sale price of a capital assets is higher than its original purchase price। भनेको हामीले ओरिजिनल सुरुमा किनेको प्राइसभन्दा चाहिँ हामीले एसेट्सलाई बेचेको प्राइस के छ बढी छ, त्यस कारणले गर्दा हामीले क्यापिटल गेन के गर्छौँ एपियर्स गर्छौँ भनेर राखिदिएको छौँ। हो, हामीले सिङ्गल क्यास सिङ्गल पिरियडको एचपिआर चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। अब यो चाहिँ एकदम कन्सेप्चुअली बुझ्नुपर्ने कुरा छ। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।